सामाजिक न्यायको कुरा गरिरहेका छौँ। संविधानको धारा 18 ले समानताको अधिकार दिएको छ। धारा 24 ले छुवाछुत र भेदभावलाई निषेध गरेको छ। जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 ले यस्तो व्यवहारलाई दण्डनीय बनाएको छ। तर सभापतिज्यू, आज पनि राजधानीमा केही हाम्रा नागरिकहरू घर भाडामा कोठा नदिएको भन्दै लामो समयदेखि आवाज उठाइराख्नु भएको छ। यस्तो अवस्था आउनु भनेको गम्भीर चिन्ताको विषय छ। देशकै विभिन्न ठाउँहरूमा अझै पनि पानी, आवास, सामाजिक व्यवहार र अवसरमा विभेद भएको कुराहरूको गुनासाहरू अहिले पनि आइरहेका छन्। म एउटा प्रश्न मात्र गर्न चाहन्छु, के हाम्रो समस्या संविधानको अभाव हो कि संविधानको कार्यान्वयनमा कमजोरी?
कति काम भयो भन्दा हामीले यति काम भयो भनेर त्यो डेटा नभएको कारणले भन्नै सकिराखेका छैनौँ। त्यही भएर आर्काइभिङ गर्ने काम चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा हामीले गरिराखेका छौँ। विगतदेखि हालसम्म सम्पन्न भएका गतिविधिहरूको ट्र्याक रेकर्ड सङ्कलन र व्यवस्थित गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ।
मान्य सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा अति नै आदरणीय अग्रज तथा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरलाई फेरि पनि नमस्कार छ। यो अति नै संवेदनशील र महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि हजुरले मलाई समय उपलब्ध गराउनु भएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संविधानको प्रस्तावना समतामूलक समाज र धाराहरूमा समानताको हक लेखेर हामीले गर्व त गर्यौँ, तर जब एउटा नागरिकले योग्यता र पैसा हुँदाहुँदै पनि आफ्नो जातको कारण घरबेटीबाट अपमानित भएर कोठा छोड्नुपर्ने, कोठा नपाउने अवस्था सिर्जना हुन्छ भने त्यो हाम्रो जुन चाहिँ हामीले इतिहास र लेखिएका कानुनको जुन हामीले गर्व गरिरहेका छौँ, तब त्यो इतिहास र संविधान दुवै लज्जित हुन्छ भन्ने मेरो ठम्याइ छ। अब यो हामी सामाजिक न्यायको कुरा गरिरहेका छौँ। संविधानको धारा 18 ले समानताको अधिकार दिएको छ। धारा 24 ले छुवाछुत र भेदभावलाई निषेध गरेको छ। जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 ले यस्तो व्यवहारलाई दण्डनीय बनाएको छ। तर सभापतिज्यू, आज पनि राजधानीमा केही हाम्रा नागरिकहरू घर भाडामा कोठा नदिएको भन्दै लामो समयदेखि आवाज उठाइराख्नु भएको छ। यस्तो अवस्था आउनु भनेको गम्भीर चिन्ताको विषय छ। देशकै विभिन्न ठाउँहरूमा अझै पनि पानी, आवास, सामाजिक व्यवहार र अवसरमा विभेद भएको कुराहरूको गुनासाहरू अहिले पनि आइरहेका छन्। म एउटा प्रश्न मात्र गर्न चाहन्छु, के हाम्रो समस्या संविधानको अभाव हो कि संविधानको कार्यान्वयनमा कमजोरी? किनकि हामी संविधान संशोधनको पनि बहस गरिरहेका छौँ, तर यदि नागरिकले अझै पनि जन्मका कारण, जातीय विभेदका कारण अवसर गुमाउँछ भने अबको प्रश्न संविधानले नागरिकलाई के दियो भन्ने होइन, संविधानले प्रत्याभूत गरेको त्यो अधिकारलाई उत्पीडित नागरिकको आँगनसम्म, खेत खलिहानसम्म पुर्याउन राज्य आफ्नो संवैधानिक दायित्वमा कति इमान्दार रह्यो भन्ने हो। त्यही कारणले गर्दाखेरि म एउटा प्रसङ्ग मैले सभापतिज्यूसँग अफ the record पनि मैले कुरा गरेको छु। हाम्रै नागरिक दिपा नेपालीज्यू जो झन्डै एक महिना बितिसकेको छ, उहाँ अहिले पनि त्यहाँ धरनामै बसिराख्नु भएको छ। उहाँले पटक पटक सबै थुप्रै मान्यज्यूहरूसँग पनि सम्पर्क गरेको छु भनेर भन्नुभएको छ। उहाँले उठाएको कुरालाई हामीले कति संवेदनशील मान्ने भन्ने कुरा हो। जस्तो कि घर भाडा नदिनु केवल एउटा कोठा नदिनु होइन, त्यसलाई हामीले अझै ब्रोडर एस्पेक्टबाट हेर्नुपर्छ। के हो त भन्दा त्यो कसैको सम्भावना केलाउनको लागि यहाँ सहरमा बस्न आउनुभएका त्यो यो जुन चाहिँ अधिकार छ त्यसलाई सीमित पार्नु हो। अर्को भनेको काम गर्ने अवसर घटाउनु हो। अर्को शिक्षामा पहुँच साँघुरो बनाउनु हो र अन्तत आत्मसम्मानमा चोट पुर्याउनु हो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ यस समितिलाई घर बहाल र अन्य कुनै पनि कुरामा यस्ता विभेद विरुद्ध धूर्त उजुरी संयन्त्र बनाइयोस् एउटा। अर्को, स्थानीय तहसँग समन्वय गरी शून्य सहनशीलता नीतिलाई एकदमै कडाइका साथ लागू गरियोस्। मैले कडाइका साथ भन्नुको कारण के छ त भन्दाखेरि हाम्रो कानुनमा, हाम्रो नीतिमा थुप्रै कुराहरू लेखिएको छ, तर यो कार्यान्वयनमा कमजोरीको कारणले गर्दाखेरि अहिलेसम्म भएको छैन। मेरो समितिलाई तेस्रो आग्रह के हो त भन्दा भेदभावका कारण सङ्घर्षमा रहनुभएका सबैसँग भेट गरेर सबै व्यथितिको अन्त्य गर्न पहल कदमी यही समितिका सदस्य, यही समितिका आदरणीय सभापतिज्यूलाई मेरा आग्रह गर्न चाहन्छु। किनकि जहाँ नागरिकले सामाजिक बहिष्करणको डरले आफ्नो जातीय पहिचान लुकाउनु पर्ने बाध्यता कायम रहन्छ, त्यहाँ संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक अधुरो साबित हुन्छ। कागजी अधिकार र भुइँ मान्छेको भोगाई बीचको खाडल पूर्ण संविधान संशोधनभन्दा अघि राज्यको फितलो कार्यान्वयन पक्षको निर्मम आत्मसमीक्षा जरुरी छ। एकदमै धेरै धन्यवाद छ।
एउटा के हो भने यति वर्ष भइसक्यो, यति पुरानो भइसक्यो, अब यसलाई चाहिँ क्लोजर गर्ने बेला आयो, अब सकाउने बेला आयो भनेर हामीले धेरै अगाडिदेखि भनिराखेका छौँ, तर सकिरहेको छैन। किन नसकिएको होला भन्ने आफ्नै कारणहरू छन्। त्यसमध्ये अहिलेसम्म जति पनि सङ्क्रमणकालीन समयका चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यसँग कसरी जोड्ने र उहाँहरूलाई अब राज्यले कसरी फेसिलिटेट गर्ने त भन्ने सवालमा प्रश्नहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। अनि अहिलेसम्म चाहिँ के भयो त यो अन्तरालमा 2062-63 को जनआन्दोलनपछि जतिखेर अब त्यो शान्ति सम्झौता भयो, त्यो सम्झौतापछि अहिलेसम्म के के काम भयो त, कति कामहरू भयो, त्यो कहीँ खोज्यौँ भनेदेखि एकीकृत रेकर्ड चाहिँ छैन, कति काम भयो होला त्यो रेकर्ड छैन। त्यस कारणले अहिले एकदम प्राथमिकतामा राखेर द्रुत गतिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ पुराना अभिलेखहरू चाहिँ सङ्कलन गरेर, दस्तावेजहरू पनि सङ्कलन गरेर व्यवस्थित अभिलेखीकरण गर्ने कार्यहरू भइराखेका छ। पहिला अब शान्ति मन्त्रालय हुँदादेखि नै कति कामहरू भएको रहेछ, कति बजेटहरूमा पनि काम भयो, तर कति काम भयो भन्दा हामीले यति काम भयो भनेर त्यो डेटा नभएको कारणले भन्नै सकिराखेका छैनौँ। त्यही भएर आर्काइभिङ गर्ने काम चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा हामीले गरिराखेका छौँ। विगतदेखि हालसम्म सम्पन्न भएका गतिविधिहरूको ट्र्याक रेकर्ड सङ्कलन र व्यवस्थित गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। रेकर्ड व्यवस्थापन तथा पोजिसन पेपर तयारी गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन भइरहेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका कार्यालयहरू हाल असहज भौतिक संरचनाबाट सञ्चालन भइरहेको कारण सरकारी संरक्षणमा उपयुक्त व्यवस्थापन गर्ने प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। अहिले कोही पीडितहरू जानु पर्यो भने कहाँ हाँडी गाउँमा रहेछ उहाँहरूको अफिस पनि, कति खोज्नै भेट्टाउन गाह्रो, आफ्नो पीडा पनि त्यहाँ जाँदा जाँदै कति प्रेसर भइसकेका हुन्छ, कस्तो दुःख भइसकेका हुन्छ। अनि उहाँहरू झन् हामीले न्याय दिनुपर्ने, उहाँहरूलाई सहज गराइदिनु पर्ने, हाम्रो संरचनाको जटिलताले गर्दाखेरि असहज भइरहेको भन्ने कुराहरू फिडब्याकहरू पाइसकेपछि हामीले अहिले अब छिटै नै एकदम अन्तिम चरणमा पुगेको छ। भवन कहीँ हामीले व्यवस्थापन गरेका छौँ, सरकारी भवन सहज हुने र पीडित मैत्री हुने किसिमको अन्तिम चरणमा पुगेको अवस्था छ। त्यस्तै सङ्क्रमणकालीन न्यायको विगत वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने, यो चाहिँ अब सबै दलहरूसँग बसेर सबैको सरसल्लाहमा गर्ने हो। तर पहिला चाहिँ हामीसँग हामी के गर्यौँ त भन्ने कुराको पोजिसन चाहिँ हाम्रो रेकर्ड चाहिँ हुनु पर्यो, आर्काइभिङ चाहिँ हुनु पर्यो, अनि बल्ल न हामी अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी तयार गर्न सक्छौँ होला। त्यस कारणले अहिले पोजिसन पेपर तयार गर्नको लागि यी ब्याकग्राउन्डमा पृष्ठभूमिमा कामहरू भइराखेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्याउन आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजना तयार गरिने, राजनैतिक तहमा आवश्यक संवाद, समन्वय तथा परामर्शको प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइँदैछ। यो चाहिँ भइरहेको छ निरन्तर रूपमा। हामीले कति क्यामेरामा आउँछन्, कति क्यामेरामा आउँदैनन्, तर विभिन्न दलहरूसँग सबै स्टेक होल्डर्स भनौँ न, दल मात्रै नभएर यसका स्टेक होल्डर्सहरू निकै फराकिलो छ, उहाँहरूसँग नियमित रूपमा संवादहरू भइराखेका छ। त्यसपछि अब अभिलेखहरू मैले भनिहालेँ। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार चाहिँ पूर्ण प्रतिबद्ध छ, यो सन्देश मैले विभिन्न ठाउँहरूमा पनि भनेको छु। यो भयो। त्यसपछि सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनको पछिल्लो संशोधन बमोजिम कोष सञ्चालन नियमावली तर्जुमा गरी पीडितको परिपूरण लगायतका कार्यका लागि कोष सञ्चालनमा आएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगका नियमावलीहरू जे होस् अब तयारी अवस्थामा छन्, छिट्टै नै यो भइसक्छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगको जनशक्ति व्यवस्थापनको ONM हरू चाहिँ अब तयारीमा छ। अब यसमा UNPFB-सँग सम्झौता, supporting national Nepal transitional justice process परियोजना, यसमा चाहिँ UNOHCR, UNDP, UN Women, UN Peace Building र नेपाल सरकारको नेपाल सरकारबिच चाहिँ नि यो 2026 जनवरी 9मा सम्झौता भएको छ। अनि स्विजरल्यान्डसँग पनि सम्झौता भएको छ नेपाल सरकार र स्विजरल्यान्ड सरकारबिच। यहाँ चाहिँ उहाँहरूको यो Enforced Disappearance Inquiry Truth and Reconciliation Fund नामक सम्झौता उहाँहरूको निकै, उहाँहरूले धेरै अगाडिदेखि हामीलाई सहयोग गरिरहनु भएको छ। यो उहाँहरूको फन्ड चाहिँ अस्ति सम्झौता गरेपछि आएको छ।